मेरो 5 वर्ष कार्यकालमा जनताले फेरि विश्वास गरेर 79 साल वैशाख 30 गतेको चुनावमा पनि जनताले फेरि विश्वास गरेर मलाई चाहिँ विजय गराउनु भएको छ। जनताप्रति म एकदम उत्तरदायी हुनेछु र 5 वर्ष कार्यकालमा हाम्रो वडा चाहिँ भूगोलको हिसाबले एउटा चाहिँ गाउँपालिका जस्तो भूगोल भएको चाहिँ वडा हो र यसमा विविध समस्याहरू छन्। माथिल्लो बेल्टमा खानेपानीको समस्या चरम छ र भने तल्लो बेल्टमा सुकुम्बासी समस्या को त्यत्तिकै समस्या छ र अहिले हामीले चाहिँ लालपूर्जा सुकुम्बासीको चाहिँ तपाईँको लगत लिएर प्रमाणीकरण गरिसकेपछि अब अन्तिम चरणमा छ र अब मेरै पालामा यो चाहिँ वितरण कार्यक्रम हुनेछ। यस्तै गरेर स्वास्थ्यको क्षेत्रमा पनि माथिल्लो साइडमा तपाईँको हस्पिटल नजिक र मेडिकल नजिक र तल्लो बेल्टमा स्वास्थ्यको पहुँच अलिक कम भएको हुनाले हामीले 5 वर्ष कार्यकालमा वडा सदस्यको रूपमा चाहिँ कार्यरत हुँदाखेरि 5 वर्ष कार्यकालमा हाम्रो जो टिम थियो त्यो टिमले चाहिँ शहरी स्वास्थ्यको भवन 2.5 कट्ठा हामीले जग्गा किनेर सुविधा सम्पन्न शहरी स्वास्थ्य केन्द्र स्थापना गरेका छौँ र यसमा निम्न आय भएका र त्यस्तै किसिमले वयोवृद्ध हाम्रो चाहिँ बुवा आमा त्यो किसिमले आय स्रोत कम भएको भनौँ न अति विपन्न उहाँहरूलाई चाहिँ हामीले चाहिँ फ्रीमा उपचार र महिनामा एकचोटि एमबिबिएस डक्टरको व्यवस्था गरेर उपचारका कुराहरू भए र खानेपानीका पनि यत्तिकै समस्या छ। खानेपानीकोमा अब हामीले चाहिँ माथिल्लो र बिच बिच भागमा चाहिँ 1 लाख लिटरका हामीले आकाशे ट्याङ्की निर्माण गरिसकेका छौँ र यसलाई चाहिँ अब यसलाई सञ्चालनमा ल्याउनको लागि प्रमुख चाहिँ पहल हुनेछ भन्ने कुरा राख्न चाहन्छु। यस्तै बेरोजगारी समस्याका पनि हाम्रो वडाका एउटा चाहिँ ठुलो समस्या हो। यसलाई पनि अब प्राविधिक शिक्षा अथवा चाहिँ व्यावसायिक शिक्षाको माध्यमबाट त्यसमा अगाडि बढाउने म कोसिस गर्नेछु। यस्तै गरी तपाईँको लागु औषध दुर्व्यसनका कुराहरू छन् होइन, यसलाई पनि हुन दिनुभन्दा पनि जरैबाट हुन नदिनेको लागि यस्ता शिक्षाहरू होइन दिनको लागि चाहिँ विज्ञको सहारा लिएर म त्यो अनुसार अगाडि बढाउनेछु। यस्तै गरेर पूर्वाधारको कुरा गर्नुहुन्छ भने त अब हाम्रो चाहिँ गुरु योजना अन्तर्गतको वडा पनि भएन। यसमा चाहिँ गुरु योजनाको लागि हामीले चाहिँ पहल गर्नु पर्थ्यो र हामी एकदम त्यो ढिलो भइसकेको अवस्था छ र अस्तव्यस्त प्लटिङले गर्दाखेरि मेरो वडा कुरूप पनि भइरहेको छ र 2 वर्ष अगाडि मात्रै अब कार्यपालिकाको निर्णयअनुसार 8 मिटर लगत कट्टा गरेर जग्गा बिक्री वितरण भन्ने जो छ, जो जग्गा चाहिँ कारोबार गर्नुहुन्छ, यसपछि हामीले अलिकति काम गर्न सहज भएको अवस्था छ र यसै गरी सडक विस्तार गर्ने क्रममा विद्युतका पोलहरू बाटा भित्र परेका छन् र यसलाई पनि अब हामीले यसलाई चाहिँ भनौँ न नगरले अब चाहिँ त्यसले गर्दाखेरि पनि अब तपाईँ दुर्घटनाको भए र साथसाथै खतरा हुने भावनाले यसलाई पनि यथाशीघ्र हामीले चाहिँ पहल, मैले मेरो टिमले चाहिँ पहल गर्नेछ भन्ने कुरा राख्न चाहन्छु। यसै गरेर अब जो काँक्रेबिहार बुलबुले र देउती बजे हाम्रो चाहिँ पर्यटकीय र धार्मिक क्षेत्रहरू छन्, यसलाई पनि वडा नम्बर 10 को वडा मातहतमा कसरी ल्याउन सकिन्छ र यसलाई चाहिँ यसको विकास गरेर पर्यटकहरू कसरी भित्राउन सकिन्छ भन्नेमा पनि चिन्ता र चासोको विषय छ। यसमा चाहिँ सम्बन्धित व्यक्तिहरूसँग अथवा सम्बन्धित अब सेक्टरसँग राय परामर्श लिएर म अगाडि बढ्नेछु।